राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव आदरणीय कमल सरगम, जो अत्यन्त कलाकारितालाई पनि त्यस्तै माया गर्नुहुन्छ, पत्रकारिता पनि त्यस्तै उचाइ थप्नु भएको छ। हाम्रो ऊर्जाको स्रोत जस्तो मलाई उसलाई देखेपछि मलाई अलिक ऊर्जा आउँछ क्या, यति एक्टिभ छ कमल। कमलप्रति हार्दिक सम्मान छ। यो विशेष कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यू, मलाई पनि सधैँ तिमी केही गर, तिमी केही गर्न सक्छौ, चाहे संस्थागत रूपमा होस्, चाहे मेरो कलाकारिताको रूपमा होस्, मलाई ऊर्जा दिने, मलाई सकारात्मक बाटोमा हिँड्न प्रेरित गर्ने आदरणीय अभिभावक राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय पृथ्वी थकाली दाई। दाईलाई देखेपछि मान्छेको सङ्घर्ष अनि एउटा लेभलमा पुगिसकेपछि पनि मान्छे डाउन टु अर्थ कसरी हुनसक्छ, सधैँ सरल, सधैँ अनुशासित। दाईलाई देखेपछि हामी कहिल्यै मात्नु हुँदैन, आफ्नो लय छोड्नु हुँदैन, हामी अनुशासित र मर्यादित भइरहनुपर्छ भन्ने कुरा मैले धेरै सिकेको छु। दाईप्रति हार्दिक सम्मान छ। त्यसै गरी सुदर्शन आचार्य दाई जो सञ्चारकर्मी नेपालको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, दाईले मेरा सुरुका गीत सङ्गीतमा लाग्दादेखि नै दाईले मेरा गीत धेरै बजाउनु भएको छ, धेरै मलाई एउटा ऊर्जा उत्साह दिनुभएको छ, दाईप्रति सम्मान छ। अघि सचिवज्यूले भने जस्तै यो दोहोरी साँझ हाम्रो विद्यालय हो। सुरुका वर्ष मैले लगभग 5-7 वर्ष मैले दोहोरी साँझमा काम गरेको छु। यही क्रममा मैले गाम्बेश्वर दोहोरी साँझमा पनि 3 वर्ष काम गरेको छु। यहाँ बसिरहँदा र यहाँ सधैँ अर्जुन शेरचन दाइलाई देखिरहँदा मलाई पुरानो दिनको याद आइरहेछ। दाइप्रति हार्दिक सम्मान छ, सुमन दाइप्रति हार्दिक सम्मान छ। हाम्रो एरेन्जर आदरणीय विश्वास नेपाल, राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाल गोर्खा जिल्लाका निवर्तमान अध्यक्ष आदरणीय हरिराम परियारज्यू, हाम्रो ठमेल समितिकै निवर्तमान अध्यक्ष अर्जुन खड्का लगायत जो जो सञ्चारको साथीहरू हुनुहुन्छ सबैलाई मेरो एक मुष्ट नमस्कार छ। मैले अहिले रायन बसालको गीत हेरेँ, म भाइसँग कहिलेकाहीँ हामी यसो अनुपचारमा कहिले भेट्छौँ, चिया खान्छौँ, गफ पनि गर्छौँ। यो गीत हेरिरहँदा भाइसँग धेरै प्रतिभा छन्, आफै लय बनाउनुहुन्छ, सकेसम्म शब्दलाई पनि समायोजन गर्ने प्रयत्न गर्नुहुन्छ, आफै डान्स गर्नुहुन्छ, आफै निर्देशन गर्नुहुन्छ, धेरै खुबी छन्। मैले अस्ति एकचोटि बसाइँ भनेको थिएँ, तिमी जतिको खुबी सुरुमा मेरो भएको भएदेखि म पहिल्यै चल्थेँ भनेको थिएँ कि म त पुरै माइनसमा काठमाडौँ आएको थिएँ। दोहोरी कसरी गाउनुपर्छ, लोकगीत कसरी गाउनुपर्छ, सुर बनाएको, सङ्गीत बनाएको, यसरी माइकमा मैले सिकेको त म क्याम्पसमा नआउने गीत चलेर पछि धेरै वर्षपछि मात्रै हो। म दोहोरी साँझमा काम गर्दैन, अरूलाई थाहा छ, म कहिले पनि मुखले बोल्न जान्थिनँ, ट्याक्कै समात्ने दोहोरी मात्रै गाउने हो। भाइसँग त सबै खुबी छ क्या, बोल्न सक्ने खुबी पनि छ, नाच्ने खुबी पनि छ, गीत सिर्जना गर्ने खुबी पनि छ, सबै खुबी छ। एउटा उसँग के छ भने अझ हुटुटी के छ भने म एउटा कहीँ पुग्नुपर्छ, एउटा डेस्टिनेसन पोइन्ट उसले देखाएको छ, मेरो गन्तव्य यहाँ हो, म यहाँ जसरी पुग्नुपर्छ भन्ने उसले एउटा ठाउँ पोइन्ट देखाएको छ। त्यो पोइन्ट पुग्दासम्म उसले त्यो दुःख गरिरहन्छ, आत्तिनु हुँदैन। बिचमा कहिले सोचे अनुरूप गीत नचल्न पनि सक्छन्, कहिले सोचेभन्दा बढी पनि चल्न सक्छन्। चलेन भने हिम्मत हार्ने, चले पनि फुर्केर कोहीसित नबोल्ने गऱ्यो भने त्यो मान्छे माथि पुग्दैन। हतोत्साहित हुनु पनि हुँदैन र चल्यो भने म धेरै माथि पुगिसकेँ, मलाई कसले सक्छ भन्ने भाव आयो भने पनि त्यो घोडा, त्यो रेस, त्यो बाटो लामो हुन नसक्न सक्छ। सबैसित मिलेर, सबैसँग हाँसेर, सबैसँग बोलेर आफ्नो कर्म गर्न सक्यो भने लामो समयसम्म यो क्षेत्रमा टिक्न सकिन्छ। भाइसँग त खुबी छ, मैले धेरैचोटि भन्छु, हामीभन्दा पर्सनल रूपमा कुरा गऱ्यो भने मेरोभन्दा धेरै खुबी रायनसँग छ खास पनि। तर समयले कति साथ दिन्छ, आफूले कति हिम्मत गरिन्छ। मैले त जहिले भन्छु, म किन भन्छु भने मलाई धेरैजना साथीहरूले तँ गिटार खाँदै खाँदै भन्नु, यो दोहोरी ट्र्याक्टर गाउँछ, 1-2 वर्ष गाउने छोड्ने हो, तब त राम्रोसँग पढ, लोकसेवातिर गएर जान्थे, तँलाई यहाँ यो क्षेत्रमा तैँले केही गर्न सक्दैन भन्नुहुन्थ्यो। त्यसपछि म आत्तिएर लोकसेवाको जाँच पनि दिएँ, नाम निस्केन। अनि मेरो समकालीन साथीहरू गीत रेडियोमा बजिसकेपछि, टिभीमा आइसकेपछि होइन फलाना फलाना चलेपछि म पनि चल्न सक्छु भने फेरि 2 वर्षपछि म गीत सङ्गीतमा फेरि फर्केर आएको। त्यो आएपछि मलाई कहिले पनि पछाडि फर्कनु परेन। ल्याउँछ ठुलो कुरो हिम्मत हो, म गर्न सक्छु, म जसरी पनि गर्छु, म गर्न सक्छु। ल मानौँ अस्ति नै भनेको थिएँ, तिमीले पशुपति शर्मालाई ठुलो पनि देख्नु होइन, सम्मान गर्ने हो, हृदयले सम्मान गर्नुपर्छ, ठुलो मान्ने हो कि, तर हृदय मनले के भन्नुपर्छ भने यत्तिको त म नि गर्न सक्छु, यत्तिको सिर्जना म नि गर्न सक्छु, यति यहाँभन्दा राम्रो त मेरो पनि छ, म यहाँ जसरी पुग्न सक्छु भनी सोच्यो भने माथि पुगिँदो रहेछ। सम्मान सँगसँगै म के गर्न सक्छु भन्ने भाव मनबाट आउनुपर्छ। यो गीत अत्यन्तै राम्रो छ। अहिले जो जसले यो गीत युट्युबमा हेर्नुहुन्छ, यो गीतलाई सबैले माया गर्नुहोला। नयाँ नयाँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, नयाँ कलाकारले अर्को नयाँलाई प्रोत्साहन गर्नुपर्छ। सधैँभरि आजभोलि मलाई अल्छी लाग्छ, मैले भन्छु सधैँ जाँगर चल्दैन कि, नचल्दो रहेछ। हामीलाई पहिला पहिला लाग्थ्यो त्यो फलानु कलाकारले आजभोलि किन गीत नगाएको होला, गाएको गाइ गरेको हुन्थ्यो जस्तो लाग्थ्यो केही पहिला पहिला। आजभोलि मैले अल्छी गरेको छु खास भन्यो भने, तिम्रो जाँगर मलाई सानो पर्छ। अहिले त्यो जाँगर छ, म केही गर्न सक्छु भन्ने जुन आँट छ, पछि पछि गएपछि सेलाउँदै जानु पनि सक्छ। यही बेलामा अझ बढी पछाडिका सिर्जना पनि अझ राम्रो गर्नुहोस्। सबैलाई शुभकामना छ। भगवान्ले सबै कुरा दिनुभएको छ, सबै कुरा दिएकोलाई सदुपयोग गर्नुहोस्, अनुशासित बन्नुहोस्, मर्यादित बन्नुहोस्। जिन्दगी जिउने क्रमका लागि आफू यसै जाने जाने गल्ती हुन सक्छन्, ती गल्तीलाई सुधार्दै जाने हो होइन। हामीबाट धेरै गल्ती भएका छन्, ती सुधार्दै सुधार्दै गएर माथि पुगिन्छ। भाइलाई धेरै धेरै शुभकामना छ। मैले गीत हेरिसकेपछि गीत अलिकति फरक सिर्जना छ, फरक लय छ, सङ्गीत फरक छ। त्यो सुटिङको लोकेसन यति मन पऱ्यो मलाई, फेरि मिल्यो भने म पनि त्यहीँ जाएर खिच्न मन लागिरहेको छ, त्यति राम्रो लोकेसन छ। तपाईँले गीत सिर्जना गरेदेखि एरेन्जसम्म, रेकर्डिङसम्म, भिजुअलसम्म जसरी आउटपुट आएको छ, प्रफुल्ल 100मा 100% आएको छ। तपाईँले गर्नुपर्ने काम केही बाँकी राख्नु भएको रहेछ, सबै गर्नुभएको छ। त्यसले गर्दा पनि गीत पक्कै पनि सफल हुन्छ भन्ने मैले आशा र अपेक्षा गर्छु। फेरि पनि भाइलाई धेरै धेरै शुभकामना छ। यो गीत पनि चलोस्, पछाडिका गीत पनि चलोस्। तपाईँका यो साङ्गीतिक यात्रामा जुन पाइला अघि बढिरहेका छन्, यी सँगै बढिरहेकोस्, मेरो शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सरगम दाईलाई। अलिकति नर्भस पनि भइरहेको छु म, किनभने यति धेरै क्यामेराको अगाडि र यति धेरै अग्रज दाईहरूको अगाडि बसेर यसरी माइकमा बोल्नलाई एकदमै डर लागिरहेको छ मलाई। आजबाट हाम्रो जुनु गीत पनि आउट भइसकेको छ रायन बस्याल युट्युब च्यानलबाट। मैले गरेको हरेक कर्मलाई मैले सम्मान गर्ने गर्छु। त्यसै गरी हिजो आज मात्रै आएको हाम्रो जुनु गीत पनि एकदमै मेहनतका साथ हामीले काम गरेका छौँ। हामीले चाहिँ यो गीतलाई 2 दिन लगाएर काम गऱ्यौँ। आशा छ हामीले गरेको कर्मलाई कसरी रुचाइदिनुहुन्छ भन्ने कुरो हामीले आजबाट जाँच्नेछौँ। र एकदमै खुसी पनि लागेको छ, किनभने मसँग मेरो साथी रायन बस्याल, जुन चाहिँ साथीको नाममा यतिको सपोर्टिभ साथी सायद अहिलेको जमानामा कसैले पनि पाउन होला जस्तो पनि लाग्छ, किनभने उसले गरेको हरेक सिर्जनामा चाहिँ मलाई जोडिरहेको हुन्छ, हरेक कामहरूमा मलाई सम्झिरहेको हुन्छ। यसरी साथीले सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई, र मैले पनि सम्झिनेछु कुनै दिन। र जुन गीत सुटिङ पनि एकदमै राम्रोसँग गऱ्यौँ हामीले। हाम्रो होल टिमलाई मैले एकचोटि सम्झिन चाहेँ। क्यामेरा टिम भयो, हाम्रो मेकअप, हाम्रो सँगसँगै किचन, हाम्रो कोरियोग्राफर सञ्जय विश्वकर्मा, सबैजनालाई सम्झिन चाहेँ। सबैजनाले एकदम मेहनतका साथ काम गऱ्यौँ, काम सक्यौँ र त्यो कामलाई आज हामीले आउट पनि गऱ्यौँ। अब यति नै हो, आजबाट जुनु आउट भएको छ, सबैजनाले जुनुलाई हेरिदिनु होला, माया गरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पाऊँ तल कमेन्टमा। यति नै है त।
आयोजक हाम्रो लोक सञ्चारकर्मीलाई धेरै धेरै धन्यवाद छ। र धेरै कुराहरू भन्न मन छ होइन। पहिलोचोटि विमोचन गर्ने एउटा मौका मिलेको छ। घामको झुल्को हुँदै घाम पानीको छातासम्म आउँदै गर्दाखेरि अन्यलमा थियो जिन्दगी, अझै के गर्ने कसो गर्ने भन्ने एउटा अन्यलमा थिएँ। दाईहरूको एउटा डाइरेक्सन पाइराखेको थिएँ। आदरणीय पशुपति शर्मा दाई जो मलाई एउटा साङ्गीतिक क्षेत्रको हिसाबले एउटा अभिभावकको रूपमा हुनुहुन्छ, हरेक ठाउँमा दाईले सरसहयोग गर्नुहुन्छ, के कस्तो छ भन्ने तरिकाले सोधिराख्नुहुन्छ, यसो गर है भनिराख्नुहुन्छ, तिमी अहिले सङ्कटकालीन अवस्थामा छौ है, यो समयलाई भोगेरै माथि पुग्ने हो भन्नुहुन्छ। एकदमै खुसी लाग्छ। सम्झेर पाल्नु भएको छ। मैले जुन अनुरोध गरेको छु, अनुरोध गरेको त लगभग 40जना नै छ होला होइन सुमन दाई, तर 20जना जति पाल्नु भएको छ। विशेष गरी जति पनि पाल्नु भएको छ आदरणीय सुमन पण्डित दाई, मेरो अभिभावक, हाम्रो गामबेसी रोदी नाचघरका अभिभावक हाम्रो अर्जुन शेरचन सर, मेरो आदरणीय दाई अभिभावक, निवर्तमान अध्यक्ष गोर्खा सांस्कृतिक समाजको वरिष्ठ उपाध्यक्ष अनि गोर्खा जिल्लाको प्रतिष्ठानको निवर्तमान अध्यक्ष हरिराम परियार दाई, आदरणीय सर हुनुहुन्छ हाम्रो सुदर्शन आचार्य सर हुनुहुन्छ, सरलाई सम्मान छ। अनि हाम्रो अभिभावक, कलाकारको अभिभावक अर्जुन खड्का दाइले भनिसक्नु भएको छ, पृथ्वी थकाली दाई हाम्रो अभिभावक हुनुहुन्छ, मलाई विशेष गरी माया गर्नुहुन्छ दाइले, एकदमै खुसी लाग्छ। अनि साथमा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अनि पशुपति दाई भइहाल्नु नै भयो। मैले कुनै शब्द नै व्याख्या गर्न सक्दिनँ। दाई तपाईँ कसरी सफल हुनुभयो, तपाईँको गीतहरू कसरी हिट हुन्छन् दाई भनेर सोधिरहन्छु मैले। अब दाइले दिएको सल्लाह अनुसार समसामयिक विषयलाई उठाउनुपर्छ भाइ भन्नुभएको छ। सम्भवतः मैले त्यसको टाइटल अहिले भनिहाल्न मिल्दैन, तर एक हिसाबले 5-6 महिना लगाएर म तयारी गर्दैछु, समसामयिक विषयलाई अब उठाउने कोसिस गर्दैछु, सिक्दैछु दाइहरूबाटै कसरी उठाउने भनेर। र मेरो साथी सञ्चिता बोलाखे, हामी एकदमै नमिल्ने साथी हो है, विशेष गरी भन्नुपर्दाखेरि एकदमै झगडा पर्छ हाम्रो सेटमा त झन् झन् धेरै झगडा पर्छ, कुरा मिल्दैन, तर पनि फेरि आत्मीयता जससँग छ त्यससँगै झगडा हुने हो जस्तो लाग्छ। फेरि हामी प्रमोसनको हिसाबले गीतलाई अगाडि बढाउने हिसाबले एकदमै नजिक छौँ। र मैले सम्झिन चाहेँ, एउटा गीत सङ्गीतलाई अगाडि बढाउनको लागि हाम्रो क्षमता मात्रै भएर नहुने रहेछ, पैसा पनि चाहिने रहेछ, लगानी गरिदिने आँट भएका मान्छे पनि चाहिँदो रहेछ। यहाँ हुनुहुन्न, वैदेशिक रोजगारमा हुनुहुन्छ हाम्रो आदरणीय कायन किरण सर र राजेश रिमाल सरलाई सम्झिन चाहेँ मैले। उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला प्लिज। उहाँहरूले एकदमै ठुलो रिस्क लिनुभएको हो। तपाईँहरूलाई सत्य भन्नुपर्दा घामपानीको छाताबाट लगानी मात्रै उठेको थियो, त्यो लगानीमा अझ थपथप गरेर लगानी गर्नुपर्छ सर भन्दै गर्दा हुन्छ भनेर एक वचनमै मान्नुभएको हाम्रो कायन किरण सर र राजेश रिमाल सरलाई धेरै सम्झिन चाहेँ। र मेरो अभिभावक यो क्षेत्रको एउटा हात समाएर डोर्याइदिने मेरो आदरणीय सूर्यकुमार परियार दाई, जो यो गीतको यो रचनाकार पनि हुनुहुन्छ, अनि मेरो सबै गीतहरूमा उहाँले नै शब्द लेख्नु भएको छ। दाईसँग म हातेमालो गरिराखेको छु, दाईलाई एकदमै धेरै धेरै धन्यवाद। अनि ठ्याक्कै बाटुली योभन्दा अगाडि 2 वर्ष अगाडि रिलिज भएको गीत, त्यो पनि 11 लाख पुगेको छ। गीत यसरी बनाउने हो, यसरी अगाडि बढ्ने हो भनेर मेरो अभिभावकको रूपमा सधैँ मलाई साथ सपोर्ट गरिराख्ने, चिन्ता गरिराख्ने, चिन्तन लिइराख्ने मेरो आदरणीय दाई विश्वास नेपाल दाई हुनुहुन्छ, यो गीतको सङ्गीत संयोजक पनि हुनुहुन्छ। दाईलाई धेरै धेरै धन्यवाद छ। र सुटिङका क्रममा घामको झुल्को र घामपानीको छातामा गोर्खाको भच्चेकोमा जस्तो दुःख चाहिँ भएन यसमा। अलिकति हाम्रो राष्ट्रिय निकुञ्जभित्र सुटिङ भएको कारणले गर्दाखेरि हाम्रो आर्मी सरहरूसँग चाहिँ अलिकति छलफल गर्नुपर्ने कारण थियो, त्यहाँ चाहिँ अलिकति डिस्कसन भयो, नत्र अन्य कुराहरूमा एकदमै राम्रो तरिकाले सुटिङ सम्पन्न गर्ने कोसिस थियो र सम्पन्न पनि भयो। अडियोको हिसाबले धेरै सङ्घर्ष गरेको छु। म एकदमै सुरुवाती फेजमा छु, त्यति राम्रो गर्न जानेको छैन। प्रकाश सपुत दाइले, पशुपति शर्मा दाइले जस्तो गीतहरू कहिले निकाल्ने होला जस्तो लाग्छ। उहाँहरूबाट एकदमै ठुलो प्रभावित छु। दाइको क्याम्पस पढ्न आउने गीत सुन्दै गर्दाखेरि हामी कट्टु लाउन भर्खर सिकिरहेको थियौँ होइन, त्यति बेलाबाटै म एकदमै प्रभावित थिएँ। प्रकाश सपुत दाइले म कान्छो पशुपति शर्मा हो भन्नुभएको थियो। म अति खुसी लाग्छ गाम्बिसे दोरी नाच घरमै दाइहरूले सङ्घर्ष गर्नुभएको, म यहाँ सङ्घर्ष गरिराखेको छु, दाइहरूबाट धेरै प्रभावित छु, त्यस्तै गीतहरू बनाउने कोसिस गर्दैछु। र यो क्रममा घामको झुल्को घामपानीको छाता गोर्खाको भच्चेकालाई जसरी माया गरिदिनु भयो त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। यसलाई पनि मैले उति नै मिहिनेत गरेर बनाएको छु। जुनु जो प्रियतम प्रियसी भनिन्छ, एकअर्काले माया गर्ने प्रेमी प्रेमिकाले त्यो शब्दलाई प्रयोग गरेर जुनु शब्द प्रयोग छ। दिउँला सुखै सुख नदी दुःख ए जुनु, तर मेरो मात्रै हुनुहोस्, मेरो मात्रै हुनु। यो यति प्रेमिल छ जस्तो लाग्छ कि कसैले पनि आफ्नो प्रेमी अथवा प्रेमिका कसैको भइदियोस् अथवा दोस्रो पर्सनको पनि होस् भन्ने लाग्दैन। पक्कै पनि त्यो एउटाको मात्रै हुनुपर्छ बरु। सुखै सुख दिउँला भनेको छ केटाले, अनि केटीले मलाई सुख दिने दुःख दिने तिम्रै जुनु हो, तर तिमी पनि मेरो मात्रै हुनुपर्छ भन्ने एउटा भाव छ। त्यसमा जुनुले मलाई, म गरिब खानदानको छोरो, उसको एउटा रिसोर्टमा म काम गर्ने एउटा पात्र छु र मेरो मम्मी बिरामी हुँदै गर्दाखेरि उसले मलाई पैसा दिएर सहयोग गरेको छ। त्यो पैसा उसको बुवाले थाहा पाइसके पछाडि मलाई कराउनु भएको छ, अनि फेरि त्यसमा पनि उसले जोगाएको छ, मलाई छोड्दिनँ भनेको छ। हामी भाग्दै गर्दा म्यानेजरले देख्नु भएको छ र हामी टु बी कन्टिन्यूमा छौँ। यदि यो गीत सफल भइहाल्यो भने, राम्रो भयो भने, हाम्रो कमल सरगम दाइले भने जस्तै करोड क्लबको गीतलाई हामीले विमोचन गर्ने मौका पायौँ भन्नुहुन्थ्यो। दाइको मुखमा दैरा भात होस् दाइ, दाइको चाहिँ त्यो जुन शब्दहरू प्रयोग भएका छन् त्यो शब्दहरू चाहिँ यथार्थमा बदलियोस् र सबैजनाको शुभकामना आशीर्वादहरू हामीले पाऊँ। आगामी दिनमा गीत सङ्गीतको क्षेत्रबाटै म विदेश गएर विदेशी नागरिक भएर काम गर्ने एउटा दिन नआओस्, गीत सङ्गीतमै म बाँचिरहन पाऊँ र गीत सङ्गीतको क्षेत्रबाट नै म एउटा उदयमान कलाकार भएर, स्थापित कलाकार भएर देशमा घटेका समसामयिक घटनाहरूलाई पनि र गीत सङ्गीतको मार्फत मनोरञ्जन पनि दिन पाइरहँ भन्ने एउटा अपेक्षा छ, आशा छ। यो आशा अपेक्षालाई सधैँ हाम्रो अग्रजहरूको, मिडियाकर्मीहरूको, अग्रजहरूको आशीर्वाद, मिडियाकर्मीहरूको साथ सपोर्टले म अगाडि बढिरहन पाऊँ भन्ने मेरो आशा अपेक्षा छ। यो शब्दहरू यहीँ खर्चिन चाहेँ, यहीँ समाप्त गर्न चाहेँ। हस्, thank you so much, thank you.